नमस्ते, शेर्पा भ्लग 138मा यहाँहरू सम्पूर्णलाई र यहाँहरू सबैजनालाई सन्चो सुबिस्तै हुनुहुन्छ होला र हामीले पनि सन्चै छौँ। र आज चाहिँ बाहिर चाहिँ मौसम चाहिँ एकदम पानी परिरहेछ, मजाले अलिकति चिसो पनि छ र साथमा चाहिँ हामीले अनि दुई थाल भात र यो खसीको फिलाको सुप ल्याएको छौँ। र यही हो हजुर, एकदम मजाले चाहिँ पाकिएको छ होइन चुजु? ल चाहिँ एकदम मजाले। र यो अलिकति चिल्लो चिल्लो देखिन्छ, तर यो चाहिँ सबै यो हड्डीकै उस हो, हड्डीकै चाहिँ जस भित्रको गुदीहरू। हजुर, अनि हरियो खोर्सानी छँदैछ। ल, लिनुहोस्। लिनुहोस्।
ल, ल,
हजुर, ल चाहिँ यो प्याउरा यस्तो राख्नु पऱ्यो। ल चाहिँ चम्चा लिन्छु ज्यू। पुरा मासु र हड्डी सर्लक्क छुटेर र्याल्लै बस्छ।
खुट्टा पुरै मजाले पाकेको छ।
लासी लासी मजाले पाकेको छु। स्वाट्ट मजाले कुकरमा सिटी लगाएको दामी हो।
सुप भयो, सुप पनि राम्रो भएछ।
लासी।
फेरि यो भित्र हालेको आलु मिठो छ।
लासी, लासी। त्यही त। चुरो मोटी हुन्छ है।
हुन्छ।
एकदम। खसीको चुरो, खसीको खुट्टा। हजुर, मजाले। तल तलको खुट्टा चाहिँ अलिक मसिनो हुन्छ, यो चाहिँ अलिक माथिको भएर चाहिँ ठुल्ठुलो देखिएको छ।
खोर्सानी पिरो रहेछ।
हजुर, पिरो छ। यो मसिनो टोक्नुहोस्, यो पनि पिरो छ। यो, हजुर।
यो पनि पिरो रहेछ, यो पनि पिरो रहेछ।
बहुत पिरो। मजाले पाक्यो कि सर्लक्क यो भित्रको पुरै निस्केछ।
मजाले पाकेछ। त्यो सुप कस्तो राम्रो निस्किएको छ।
हजुर, त्यही त। एकचोटि स्वाट्ट पिउनु पऱ्यो क्या। तातो अनि मिठो।
त्यो भित्रको उसले चाहिँ के अरे प्रेसरलाई पनि कम हुन्छ है, प्रेसरहरू कम हुन्छ है।
सुप साह्रै मिठो भयो।
हड्डीको भित्रमा के प्रेसर कम हुन्छ भने। काँक्रा टोक्दैछु। जुसे जु।
हजुर। आलु कस्तो सजिलो, हड्डी हाल्नु है।
एकदम
त्यसमा सुप पस्यो है।
ल, ल, हो। यसरी मुछेर पकाउनु पो, झ्याप्प लाएर। के हुनेछ?
सुप चाहिँ मजा आउने छ, सुप एकदम राम्रो छ।
ल।
कस्तो खाउँ खाउँ लाग्छ सुप।
खाउँ खाउँ लाग्छ। फेरि आज मौसम पनि त्यस्तै भएछ क्या। बाहिर मजाले पानी परेछ, अलिकति चिसो पनि छ। अनि दामी नि।
हेर्नुहोस्, हड्डी हो क्या। कस्तो मिठो छ क्या। फेरि तागत पनि हुन्छ हड्डीको सुप पनि।
ल, त्यही त।
बाहिर पानी परेर चिसो हुँदा यस्तै सुप तातो खानु चाहिँ।
ल चाहिँ ल, त्यही त अनुभव।
तातो सुप है।
हजुर, हजुर।
जिउ तातै छ।
पानी परिरहेछ। अनि सुप खाने खालको दिन भएको छ।
हड्डीको सुप पकाएर खायो, जिउ पनि तातो, स्वास्थ्यलाई पनि राम्रो होइन। खाना पनि एक थाल खायो।
त्यही त।
कचौराभरि सुप त सब सिद्धियो।
ल। सही दामी। पेपर टाँसिरहेको छ। स्वाट्ट पिउनु पऱ्यो कि। ल, चिल्ली पो पारिहालेँ। सिधा छु म।
धन्य खानु।
ल, ल। मौसम चिसो छ, तर सुपले गर्दा पसिना आउन लाग्यो, होइन?
हेर्नुहोस् र भयो। त्यसमा भात त कोही कोही आउँछ नि।
ल।
थालभरि भात चाहिँ एकदम सिद्धियो।
ल। सही मिठो भयो। Wow, tasty. Thank you. Juice पिउनुहोस् न।
ल, टन्न खायो, सबै रितायो भन्ने सोच्छु।
अझै सुप थोरै बाँकी छ।
ल चाहिँ, अब त्यो चाहिँ बिस्तारै लिनुहोस्।
सुप मिठो भयो, एकदम मिठो।
ल चाहिँ, राम्रो छ। दामी। अब मिठोले मिठो त भन्नै पऱ्यो हजुर फेरि, होइन? ल चाहिँ, दामी भयो। ल, सबै खाली भयो। ल, अनि यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, अनि लाइक, कमेन्ट, मिठो मिठो कमेन्टहरू गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई हेर्नु भएर मन पराइदिनुहुन्छ होला भन्ने पक्कै पनि आशा गरेको छौँ। र कृपया सब्सक्राइब, लाइक अनि मिठो मिठो कमेन्ट गरिदिनुहोस्। अनि आजलाई चाहिँ हामी यहाँहरूमाझ बिदा लिन चाहन्छौँ। फेरि हामी नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ। हुन्छ हजुर। अब हाम्रो मित्रहरूले बाई बाई त भन्नु पऱ्यो नि है। हात अब फोर्छ नमस्ते गर्नेलाई। अब चाहिँ यति बाई बाई हुन्छ। Bye bye.